मनुष्य भएर जन्मिनु होइन। त्यसैले मनुष्य भएर जन्मिएपछि त्यसबाट हामीले काम लिनु भनेको नै यसरी धर्म कर्म गर्नु, पुण्य कर्म गर्नु, हाम्रो अध्यात्मलाई विकास गर्नु हो। यसरी धर्मलाई अभ्यास गरेर चाँडै नै संसार दुःखबाट मुक्त हुनको लागि हामीले प्रयास गर्नु भनेको नै यो मनुष्य जुनीबाट काम लिनु भन्यो। त्यसैले हाम्रो यो जीवन बिताउँदाखेरि धेरै काम गर्नुपर्ने हुन्छ, धन सम्पत्ति पनि चाहिन्छ, पैसा पनि कमाउनु पर्ने हुन्छ। त्यसैले त्यस काममा पनि लाग्नुपर्ने हुन्छ पैसा कमाउनुको लागि, होइन? पैसा त सबैलाई आवश्यक नै हुन्छ यो जीवन सुखमयपूर्वक बिताउनुको लागि। त्यसैले पैसा पनि कमाउनु पर्छ, धन सम्पत्ति पनि हुनुपर्छ, त्यसमा पनि लाग्नुपर्छ। तर मनुष्य जुनीले हामीले काम लिनु, प्रयोजन लिनु भनेको यसरी बेला बखतमा धर्म कर्म गर्नु, धर्मको अभ्यास गर्नु, दान धर्मको अभ्यास गर्नु, शील पालना गर्नु, ध्यान भावना गर्नु, यस प्रकारको धर्मलाई अभ्यास गर्नु पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले आजको दिन चाहिँ जलपानदाताहरू पनि हुनुहुन्छ, भोजनदाताहरू पनि हुनुहुन्छ। अनि हरेक महिनामा शनिबार हुने ध्यान, एक दिवसीय ध्यान भावनामय कार्यक्रम पनि, पुण्य कार्य पनि छ आज है। त्यसैले चाहिँ सबैजना यसमा सहभागी भएर यो पुण्य कार्य गर्दै हुनुहुन्छ। यो संसारमा जन्म लिनु पर्नको लागि हेतुको रूपमा आउने तृष्णा अथवा क्लेश सबै नष्ट गर्न सक्ने क्षमता हामीमा भयो भने फेरि जन्मिन पर्दैन। जबसम्म हामीमा यो क्लेश बाँकी रहन्छ, तृष्णा, आसक्ति भाव जस्ता यी तृष्णा क्लेशहरू हाम्रो मनमा रहिरहन्छ, त्यति बेलासम्म त हामी यहाँबाट मृत्यु भयो भने फेरि अर्को लोकमा चाहिँ जन्मिनु पर्ने हुन्छ। त्यसैले जुन जतिसम्म हामी जन्मिन्छौँ त्यतिसम्म नै हामीमा दुःख आइरहन्छ र दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण रूपमा दुःखबाट मुक्त हुनको लागि यो जन्म हुने यो हेतुलाई नै नष्ट गर्नुपर्ने हुन्छ। जन्म लियो भने फेरि फेरि दुःख आइरहन्छ, त्यसैले जन्म लिने अवस्थालाई नै नष्ट गर्नुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै दुःख भोग्नुपर्ने हुँदैन। त्यसैले हामीले यो सबै प्रकारको धर्म कर्म पुण्य कार्य गर्ने भनेको एउटा पारमिताको रूपले हाम्रो मनमा भएको सबै क्लेशहरू नष्ट गर्नको लागि, दुःखबाट मुक्त हुनको लागि र निर्वाण लाभ गर्नको लागि नै हेतु होस् भन्ने कामना गर्दै पुण्य कार्य गर्नुभयो भने यो जुनीमा हामीमा यो धर्मको अभ्यास जति छ त्यसको अभ्यास चाहिँ संसारमा पनि जान्छ। अनि संसारमा फेरि अर्को जुनीमा यसरी मनुष्य लोकमा जन्मिनु भयो भने अनि त्यस लोकमा पनि यो लोकमा गरेको धर्मको अभ्यास चाहिँ साथसाथै हामीसँग आउने हुन्छ एउटा पारमिताको रूपमा। त्यसैले धर्म कर्म गर्दाखेरि, दान दिँदाखेरि, शील पालन गर्दाखेरि, ध्यान भावना गर्दाखेरि त्यसबाट प्राप्त हुनुपर्ने फल त अवश्य हामीलाई स्वतः नै प्राप्त हुन्छ। हामीले त्यसको कुनै प्रार्थना अथवा चाहिँ कामना गर्नु आवश्यक छैन। दान दिएर मलाई यति यति लाभ होस्, होइन, यस्तो यस्तो सुखमय अवस्था प्राप्त होस् र सुखमय ठाउँमा जन्म लिन सकोस् भनेर यसरी चाहिँ कामना गर्ने अथवा चाहिँ प्रार्थना गर्नु आवश्यक छैन। त्यसबाट स्वतः नै त्यो फल चाहिँ हामीलाई प्राप्त हुन्छ। हामीले गर्नुपर्ने प्रार्थना भनेको चाँडै नै चाँडै संसार दुःखबाट मुक्त हुनको लागि, निर्वाण लाभ गर्नको लागि यो पुण्य कार्य हेतु होस् भनेर। त्यही अनुसार चाहिँ कुनै पनि पुण्य कार्य गर्दाखेरि हाम्रो मनमा भएको त्यो क्लेश कम होस्, कम गर्नको उद्देश्यले चाहिँ यो पुण्य कार्य चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले दानमय पुण्य कार्य गर्दाखेरि त्यसमा पनि हामीले हाम्रो मनमा भएको क्लेश कम होस् भनेर गर्न सक्यो भने त्यो पनि एउटा दिँदाखेरि हाम्रो मनमा भएको लोभ लालसा त्यो क्लेश चाहिँ कम गर्न सकिन्छ। सम्पूर्ण रूपमा त्याग भाव हामीमा चाहिँ उत्पन्न गरेर त्याग गर्नुभयो भने अथवा चाहिँ दान दियो भने त्यसबाट हाम्रो मनमा भएको यो लोभ अथवा लालसा, आसक्ति भाव चाहिँ कम गर्दै जान सकिन्छ।
अनि हामीले जति शील पालना गर्छौँ, त्यो शील पालना दान दिँदाखेरि पनि त हुन्छ। विशेष रूपमा शील पालना गर्दाखेरि हाम्रो मनमा भएको द्वेष भाव, क्रोध भाव, वैर भाव त्यो पनि कम गर्दै जान सकिन्छ। अनि जति हामी ध्यान भावनामा लाग्छौँ, ध्यान भावना गर्छौँ, त्यसबाट विशेष रूपमा हाम्रो मनमा भएको अज्ञानता अथवा चाहिँ मोहलाई कम गर्न सकिने हुन्छ। यसरी विभिन्न प्रकारको यो धर्मको अभ्यासले हाम्रो मनमा भएको विभिन्न प्रकारको क्लेश कम गर्दै जाने क्षमता चाहिँ हामीमा आउँछ। अनि त्यसबाट जुन बेला हाम्रो मनमा भएको सम्पूर्ण क्लेश फेरि उत्पन्न नहुने गरिकन नष्ट हुन्छ, त्यसलाई नै निर्वाण प्राप्त गर्नु भन्ने हो है। त्यसैले त्यसरी फेरि जन्मिएन भने दुःख पनि भोग्नु पर्दैन। हामी यस लोकमा जन्मिएको कारणले गर्दा नै हामीले दुःख भोग्नु पर्ने भएको हो। यदि यस लोकमा हामी जन्मिँदै जन्मिएन भने यस लोकमा जति ठुलो दुःख भए पनि त्यो दुःख हामीले भोग्नुपर्ने हुँदैन। त्यसले चाहिँ जन्म अथवा चाहिँ जन्म हुने कुरा नभएपछि त्यहाँ व्याधि दुःख पनि हुँदैन, जरा दुःख पनि हुँदैन, हैन? रोग लागेर दुःख भोग्नु पर्ने, अनि वृद्धावस्थामा पुगेर दुःख भोग्नु पर्ने, त्यो कुनै पनि हुँदैन। अनि आफ्नो इच्छा चाहिँ है पुरा नहुने खाल, त्यो सबै प्रकारको दुःख चाहिँ भोग्नु पर्ने हुँदैन। त्यसैले जन्मदिनको यस अवस्थामा हामीले सम्झिनु पर्ने कुरा भनेको जन्मदिन सुखमय होस् भनेर कामना गर्दै फेरि जन्म नपर्ने गरिकन दुःखबाट मुक्त हुनुको लागि यो पुण्य हेतु होस् भनेर हामीले कामना गर्ने। यसरी गर्नुभयो भने अनि चाहिँ हामी सम्पूर्ण दुःखबाट मुक्त हुन सकिन्छ। त्यसैले आज सबैजना चाहिँ, धेरैजना चाहिँ उपासक उपासिकाहरू जन्मदिन अनुस्मरण गर्दै यो पुण्य कार्य गर्दै हुनुहुन्छ। पहिले नै मैले उल्लेख गरे जस्तै बाबुराजा महर्जन उहाँको पनि जन्मदिनको उपलक्ष्यमा र विदिशा महर्जन उहाँको पनि जन्मदिन, बिजु महर्जन, सरिता अवाले सबैजनाको जन्मदिनको उपलक्ष्यमा र आज जलपान दाता हुनुहुने कल्पना महर्जन सपरिवार उहाँको छोरा जेम महर्जनको पनि जन्मदिन नै परेछ। त्यसैले आजको दिन अथवा चाहिँ आजभन्दा अलिकति दिन अगाडि जन्मदिन मनाउनुभएका सबैजनालाई शुभ जन्मदिन होस्, निरोगी दीर्घायु होस् र जीवन सुखमय होस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना अर्पण गर्नको लागि यो पुण्य कार्य गर्दै हुनुहुन्छ। हाम्रो यो सबै उपासक उपासिकाहरू धेरै श्रद्धा र आस्था भएकाहरू हुन्। त्यसैले आज मात्र होइन कि विभिन्न अवस्थामा यस विहारमा चाहिँ पाल्नु भएर धेरै प्रकारको दान धर्म आदि पुण्य कार्य गर्दै हुनुहुन्छ, ध्यान भावनाले पुण्य कार्य गर्दै हुनुहुन्छ। यस विहार मात्र होइन कि विभिन्न विहारहरूमा गएर चाहिँ यसरी धर्म कर्म गर्नुहुने श्रद्धालु उपासक उपासिकाहरू आज पनि पुण्य भोजन दान दिने, दान गर्ने पुण्य कार्य गर्दै हुनुहुन्छ। र साथसाथै आज एक दिवसीय ध्यान कार्यक्रममा सहभागी हुने हाम्रो उपासक उपासिकाहरू पनि यहाँ सहभागी भइरहेको छ। त्यसैले सबैजनालाई निरोगी दीर्घायु होस्, सबैजनाको धार्मिक मनोकामना सफल होस्, यो जीवन सुखमय होस् भन्ने कामना गर्दै अहिले भन्तेहरूले चाहिँ परित्राण पाठ गर्नुहुन्छ। सबैजनाले श्रद्धापूर्वक श्रवण गर्नुहोस्।